म हार्दिक अनुरोध गर्न चाहन्छु। अबिर र छातासहित सम्मानका लागि यस विद्यालयका विद्यार्थी शिक्षक ज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व माननीय मन्त्री विजय बुढाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मन्त्री विजय बुढाज्यूलाई।
विकास, हामीले विकास गर्ने हो। म यहाँ प्रमुख अतिथि हुँदै गर्दा ठुलो भारी बोकाउनु भएको छ। हाम्रो आदरणीय सभापतिज्यूले, अध्यक्षज्यूले भन्नुभयो, कम्मल हामीलाई ताली मात्र भएको भए हुन्थ्यो, तर कम्मल ओढाएर भारी हामीलाई भारी बोकाएर पठाउनु भएको छ। हामी त्यसको ऋणी भएर जानेछु भन्न चाहन्छु। किन भन्दाखेरि गत साल 50औं स्वर्ण जयन्ती मनाउने क्रममा हामीलाई निम्ता आएको थियो। मलाई त्यो निम्ता आउँदै गर्दा मौसम गडबडीका कारण नेपालगञ्ज आएर दिनभरि हामी बाजुराको लागि वेटिङ रुममा बस्दै गर्दा मौसमको खराबी कारणले हामीले आउन सकेनौँ। त्यो 50औं स्वर्ण जयन्तीमा यहाँ उपस्थित हुन नसके पनि मैले अहिले आफ्नो समयका बावजुद पनि मन्त्रालयको काम विशेष हुँदा हुँदै पनि म आफू जन्मेको ठाउँमा मैले एकचोटि पाइलो टेक्नुपर्छ। मैले आफूले पढेको स्कुलमा एकचोटि मैले मन्त्रालयको कामलाई पनि थाती राखेर मैले विशेष यो स्कुल नभएको भए, यो स्कुलमा मैले अध्ययन नगरेको भए, यो स्कुलबाट म केही कुरा नसिकेको भए, गुरुवर्गहरूलाई मैले पढाएर यो स्थानमा नपुगाएको भए, यहाँका आदरणीय हाम्रा मेरा माइती सम्पूर्णले यो स्थानसम्म मलाई नपुगाएको भए म अहिले यो क्याबिनेटको मन्त्री हुने थिएन। त्यसै कारण मैले पहिलो प्राथमिकता मन्त्रालयको कामभन्दा पनि यहाँको वार्षिक उत्सवलाई मानेर म यहाँ उपस्थित भएको छु। त्यसै गरी म अर्को कुरा के भन्न चाहन्छु भने यहाँ धेरै योजनाका हामी कतिपय पूर्व वक्ताहरूले पनि भन्नुभयो, नेपाल सरकारबाट योजनाहरू आउँछ, कसैले केही गर्न पर्दैन। नेपाल सरकारबाट आउने भए हामी जनप्रतिनिधि चुप लागेर बसौँ, कसरी यहाँ योजना आउँदो रहेछ हामी पनि हेरौँ। योभन्दा अगाडि अदानचुली गाउँपालिकाले मैले जुन मन्त्रालय सम्हालेको छु, जलस्रोत तथा ऊर्जा मन्त्रालय, यहीँकै अदानचुलीको माटोमा जन्मिएको मन्त्री पाउनु भएको थियो। त्यतिखेर पनि मूल्याङ्कन, त्यतिखेरको र अहिलेको म मन्त्री हुँदा, म माननीय हुँदा त्यतिखेरको मूल्याङ्कन तपाईँले गर्नुभयो होला भन्न चाहन्छु। त्यतिखेर पनि मन्त्री हुँदाखेरि तपाईँहरूले कति योजना पाउनुभयो र विजया बुढा मन्त्री हुँदाखेरि कति योजना पाउनुभयो, त्यो तपाईँहरू सम्पूर्णले मूल्याङ्कन गर्नुभयो होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि कसैको मैले विरोध गर्न चाहेको होइन। हुम्ला जिल्लामा योभन्दा अगाडि मन्त्री हुँदा जम्मा जिल्लाभरि 21-22 करोड मात्र यो बजेट आएको थियो सिङ्गो जिल्लामा। मैले अहिले 48 करोड सिङ्गो जिल्लामा मैले 48 करोड प्रदेश सरकारबाट मात्रै मैले यहाँ पठाउन सफल भएको छु। त्यो तपाईँहरूले गर्व गर्ने लायक हो कि होइन? म मन्त्री नभएको भए, मेरो चाहना यहाँको विकास गर्ने नभएको भए त्यो बजेट आउँदैन थियो होला। तपाईँले पहिला पनि मन्त्री पाउनु भएको टोटल जिल्लाभरि 21 करोड पाएको छ। तर यो अदानचुली, म मन्त्री हुँदै गर्दा अदानचुली गाउँपालिकाले प्रदेशबाट 11 करोडभन्दा बढी, सङ्घीय विशेष अनुदानबाट 10 करोडभन्दा मैले 10 करोडको योजना विशेष यही आभामा 82-83कोमा मैले यहाँ विनियोजन गरेको छु। रेडबुकमा निस्किसकेको छ। तपाईँले बुझ्न जरुरी छ कि छैन? म तपाईँहरूले कसैले नभन्दा पनि म यहीँ जन्मेको छोरी चेली हो, मैले यहाँको विकास गर्नुपर्छ, यहाँको विकास उठाउनुपर्छ। किन भन्दाखेरि यहाँ बाहिर खोला र भित्र खोला भन्ने चलन अझै पनि जग जाहिर छ। म प्रत्यक्ष बुझ्छु। यहाँभन्दा अगाडि अहिलेसम्म यो कैलाशपुरी निभावीलाई आदरणीय पार्टी सभापति गाउँपालिकाको अध्यक्षको पहल बाहेक त्यसपछि यहाँ योजना एउटा पनि बजेट नपरेको तपाईँहरू सम्पूर्णलाई जानकारी होला। त्यो किताबमा स्मारिका पढ्दै गर्दा त्यहाँ देखिन्छ। म माननीय भइसकेपछि मैले 25 लाख योभन्दा अगाडि यहाँ चौर बन्यो होला, अहिले मैले भवनको लागि हालेको छु, पक्की भवन बन्छ 30 लाख, अनि सोलरको लागि हालेको छु 20 लाख, अनि यो मर्म समारको लागि 5 लाख हालेको छ, त्यो 18 नम्बरमा गएको छ, त्यो बजेट पनि पछि आउँछ। मैले यहाँको विकास नगरेको होइन। त्यसपछि म आफ्ना माइत आउँदै गर्दा, म माननीय हुँदै गर्दा, म मन्त्री हुँदै गर्दा म यहाँ आउन अहिले सबैले सेवा सुविधा सबैले सुविधा भोगी भइसकेका छौँ। मैले यहाँ रोड पुगाउनु पर्छ भनेर मैले पहल गर्दै गर्दा म माननीय हुँदै गर्दा पहिलो वर्ष 40 लाख हालेँ, त्यसपछि दोस्रो वर्ष 35 लाख हालेँ, त्यसपछि मैले आफूले पाउने 1 करोडबाट 50 लाख पनि यहीँ हालेँ। 1 करोड 25 लाख त्यो रोडमा गइसकेको छ, तर अहिलेसम्म त्यो वडासम्म रोड पुग्न सफल भएको छैन। त्यसै गरी यो आबामा पनि मैले 1 करोड त्यो रोडको लागि यो आबामा पनि 1 करोड बजेट मैले विनियोजन गरेको छु। तपाईँले बुझ्नुपर्छ कि पर्दैन? किन भन्दा मैले यहाँ जसरी पनि मैले रोड पुगाउनु पर्छ, पछि मैले राजनीति यहीँबाट गर्ने हो। मलाई थाहा छ कि म अबको राजनीति यही अदानचुली गाउँपालिका पाल्साबाट नै मेरो राजनीति हुनेछ योभन्दा पछि। त्यसै गरी मैले अहिले यहाँ रोड मात्रै पुगाएर भएन, त्यहाँ त बाटो खराब छ, त्यहाँ बेली ब्रिज बनाउनु पर्छ भनेर अहिले 50 लाख विनियोजन गरेको छु। रेडबुकमा आइसकेको छ। त्यो 50 लाखलाई बहुवर्षे लिएर 2 करोड हुन्छ। मैले हिजो वडा नम्बर 4-5 को वडा अध्यक्षज्यू र गाउँपालिकाको अध्यक्षज्यू सहितले मैले भनेको छु, त्यो यहाँ पूर्वाधारको हाकिमलाई भनेर म पनि भन्छु, यो बहुवर्षेमा लगेर हामीले त्यहाँ तटबन्धन सहित बनाएर त्यहाँ अलि पुल बनाउन, बेली ब्रिज बनाउन त गाह्रो छ, तर त्यो गाह्रो हुँदा पनि हामीले त्यो कसरी हुन्छ त्यो बनाउनु पर्छ भनेर मैले अध्यक्षज्यूलाई पनि भनेको छु। वडा नम्बर 5 को वडा अध्यक्ष भए यो योजना आउँथ्यो, तपाईँले पहिला पनि देखिसक्नु भएको छ। त्यहाँ योजना कतिहरू आएका थिए, खालि योजना आउँथ्यो त किनबेचका मात्र योजना आएको भन्ने मात्र हल्ला हुन्थ्यो। अहिले पनि सुन्नमा आएको छ कङ्ग्री जिउलाको सिँचाइ योजना 1 लाख रुपियाँ तिरेर ल्याएको भन्ने हल्ला मैले सुनिरहेको छु। त्यो 1 लाख रुपियाँ दिने व्यक्ति को हो? तपाईँले कसलाई दिनुभयो हो? योजना हाल्ने म हो? त्यो कसले दिएको त्यो अहिले प्रत्यक्ष तपाईँले देखाउनु पर्छ, मलाई सुनाउनु पर्छ। कसले 1 लाख रुपियाँ खाएको थियो? मेरो सचिवालयको मान्छेले खाएको छ कि मलाई दिनुभएको छ कि मेरो भाइलाई दिनुभएको छ कि मेरो आमालाई दिनुभएको छ कि मसँगका नजिक जोडिएका कोही व्यक्तिलाई दिनुभएको छ? त्यो तपाईँलाई मैले यहाँबाट ठाडो च्यालेन्ज दिन चाहन्छु। किन भन्दा त्यो योजनामा कसले 1 लाख रुपियाँ खाएको छ त्यो मलाई सुन, जो भन्ने व्यक्तिलाई मलाई भन्नुपर्छ पछि भेटेर। म त्यो भन्ने व्यक्तिसँग म कुरा गर्नेछु। र जुन मैले यहाँ योजनाहरू हालेका छु, अदानचुली पालिकाभरिका हालेका योजनाहरू किनबेच गरेको कुराहरू कतै हल्ला आयो, त्यस्तो काहीँ देखियो छ भने तपाईँहरू मलाई भन्नुहोस्। मेरो मन्त्रालयबाट आएको योजनाहरू त्यस्तो देखियो भने म पुरा त्यो रोक्ने र नरोकिए पनि टेन्डर प्रक्रियामा जाने लिने म छु। त्यो तपाईँले बाचा प्रतिबद्धता गर्न चाहन्छु। किन भन्दाखेरि ती योजनाहरू हाल्ने हामीले रेडबुकमा निस्किसकेपछि यसो हेर्ने र अनि हामीले हाल्यौँ पैसा उठाउने चलन मैले कता कता देखिरहेको छु। त्यस्तो रहेछ भने तपाईँहरूले मलाई भन्नुहोस्, त्यो योजनाहरू म रोक्छु र योजनाहरू कार्यान्वयन गरे पनि टेन्डर प्रक्रियामा 10 लाख किन नहोस्, 15 लाख किन नहोस्, म टेन्डर प्रक्रियामा लिनेछु। तपाईँले यो बाचा गर्न चाहन्छु। त्यसै गरी यहाँ सम्पूर्ण हाम्रा अदानचुली गाउँपालिकाका र मेरा यहाँ सम्पूर्ण 6 नम्बर वडाका आदरणीय मेरा माइती सम्पूर्णलाई पुनः पनि धन्यवाद दिन्छु। तपाईँहरूको आशीर्वादले म यो स्थानमा पुगेको छु। अझै पनि तपाईँहरूले मलाई माया ममता गर्नुहुनेछ। तपाईँहरूको आशीर्वाद सधैँ म प्रति रहिरहनेछ। यहाँका मान्ने गुन्ने देवी देवताले पनि मलाई सधैँ साथ दिनेछन्। म योभन्दा पनि माथि उच्च स्थानमा सङ्घमा जानको लागि तपाईँहरूको साथ सपोर्ट रहने छ भन्न पनि चाहन्छु। किन भन्दाखेरि तपाईँकै छोरी चेली जाँदा त केही न केही थोरै भए पनि यहाँको विकास गर्ने रहेछ भनेर तपाईँले बुझ्नुहोला। यही रोडको लागि पनि हाल्दा मैले बजेट हाल्दै गर्दा पहिलो वर्ष 40 लाख हाल्दै गर्दा यहीँकै माननीयले विरोध गर्नुभएको थियो, किन हालेको यो ठान्देउ सडक, किन हालेको पाल्सो ठान्देउ सडक भनेर यहीँकै माननीयले विरोध गर्नुभएको थियो। त्यो माननीयसँग म लडेर त्यो योजनाहरू हालेको। त्यो बात तपाईँले बुझ्न जरुरी छ। विकास गर्ने मान्छेको हामी बोल्दैनौँ, विकास गरेर देखाउँछौँ। तर यहाँ धेरै जसो झुट्टाका झुटा भरम खेती गर्छन्। अहिले पनि त्यस्तै भरम गरेका छन् यहाँका यहीँका माननीयहरूले। त्यो कारणले तपाईँहरूले बुझ्न जरुरी छ। यो बाटोलाई नल्याएर गुसा लिने भन्ने उहाँहरूको ठुलो जोरदार माग छ। यहाँ वडामा पुगाउने होइन कि गुसाको बाटोलाई लिनुपर्छ भन्ने धेरै उहाँहरूको पहल छ। तर मैले यहाँको बाटो लिनुपर्छ। यहाँको बाटो ठान्दै हुँदै यहाँका सम्पूर्ण ओखारीदेखि लिस्या हुँदै यो पुरै रिङ रोड बनाउन सकिन्छ। म माननीय हुँदासम्म यहाँको रोडको लागि पुरा म पहल गर्नेछु। तपाईँहरूलाई प्रतिबद्धता जनाउँछु।
मैले गर्न सक्ने कामको लागि तपाईँको छोरी चेली हो, तपाईँले प्रत्यक्ष मलाई फोन गरेर भन्दा हुन्छ। मैले सक्ने कामको लागि पहल गर्नेछु, सक्ने कामको लागि यहाँ समर्थन गर्नेछु। किन भन्दा अहिले अब यहाँ भवन, अब अघि अध्यक्ष उपाध्यक्षज्यूहरूले पनि भन्नुभयो बजेट नआउँदा यहाँ भवन भत्काइयो, त्यो गर्न त नहुने हो, जीर्ण थियो होला त्यहाँ, त्यो भवनभित्र जीर्ण भएको हुनाले भत्किने सम्भावना थियो होला। बच्चाहरू भित्र बस्दै गर्दा भत्केर गएपछि समस्या आउनुभन्दा पहिला त्यस्तो गरेको पनि हुनसक्छ। हामीले पोजिटिभबाट बुझ्न जरुरी छ, किन भन्दाखेरि त्यस्तो समस्या भएर नै भत्केको होला, राम्रो हुँदा त भत्काइन्थेन होला, त्यो पनि हामीले बुझ्न जरुरी छ। राम्रो हुँदा हुँदै त भत्काइन्थेन होला, त्यो भित्र संरचना नै खराब भएर र यो भत्केको होला। धेरै पुराना बिल्डिङहरू हुन्, त्यसपछि बन्दै बनेन छन्। यहाँ कैलाशपुरी माविलाई हेर्ने दृष्टिकोण नै कसैको राम्रो भएन र अझै पनि भित्र खोला र बाहिर खोला भन्ने चलन छ, त्यो प्रवृत्तिबाट हट्नुपर्छ। हाम्रो आदरणीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ एक महिनाभित्र यहाँ वडा कार्यालय रोड पुग्छ भनेर। हिजो आफै अध्यक्षज्यू मलाई पनि जाउँ भन्नुहुन्थ्यो, म आएन। अध्यक्षज्यू आफै जहाँसम्म रोड काटेको छ त्यहाँसम्म सहजै गाडी आएको छ। अब हामी पनि ढुक्क हौँ कि वडा कार्यालयमा चाँडै रोड पुग्नेछ। त्यसपछिको क्रमशः यहाँ रिङ रोड बन्नेछ, सबैका घर घरमा रोड पुग्नेछ। तर रोड पुग्नको लागि तपाईँहरूले जग्गा चाहिँ दिनुपर्छ। जग्गाको विवाद कैयौँ ठाउँमा बजेट हाल्दा पनि फ्रिज गएको छ। अहिले त्यो मेलामा छ र कसैले केही पनि भन्नुभएको छैन। अहिले रोड बन्दै गर्दा तपाईँको घर जान सक्छ, जग्गा जान सक्छ, त्यो मैले दिन्छु भनेर तपाईँहरूले पनि प्रतिबद्धता जनाउनुपर्छ। किन भन्दाखेरि विकास हुँदै गर्दा विनाश पनि हुन्छ, हामीले बुझ्नुपर्छ। विकास सँगसँगै विनाश हुने भएको हुनाले हामीले बुझ्न जरुरी छ। रोड